Good morning, day 7. आज पनि I'm shifting the room. यो रुम हिजो म छिर्दा स्मेली थियो, अहिले पनि स्मेली नै छ। सो सिफ्ट गर्नै पऱ्यो। त्यसमा पनि त्यो रुममा चाहिँ बाल्कनी रहेछ। बाल्कनी भएपछि I could get some fresh air. बेलुका यसो चिल भएर बाहिर बस्न मिल्छ होइन। मोर भिडियो सर्ट्स, सामान सार्छु, थोरै टाइम पास फेरि हुने भयो। हरेक दिन भिडियो अपडेट गरिरहेको हुन्छु, हरेक दिन भिडियो पोस्ट गर्न थालेको छु। डे 1 टु आज डे, हिजो डे 6सम्म आइपुग्दा। So it is helping myself to be occupied र इङ्गेज, बेस्ट थिङ त्यही हो। हेर्नु होला मेरो हरेक भिडियोहरू डे 1 टु डे 6को मेरो च्यानलमा गएर। यो डे 7 हो। डे 7 मैले मेरो रेगुलर डे जसरी नै बिताएँ। बच्चाहरूलाई त्रस्त होइन, व्यस्त राख्नुहोस्, केही न केही गराइरहनुहोस्, तपाईँ आफूले पनि केही न केही गरिराख्नुहोस्। अब ठ्याक्कै 7 दिन बाँकी छ, आधी त बिताइसकेँ, अब अरू आधी छ। अहिलेसम्म कन्डिसन एकदमै ठिक छ, नो सिम्टम्स। र सबभन्दा बेस्ट कुरा, I'm so safe here. जो काममा जानुपर्छ र पब्लिक ट्रान्सपोर्ट युज गर्नुपर्छ दुबईमा, everybody is so scared I guess होइन, किनकि म्याक्सिमम् पब्लिक कन्ट्याक्ट हुन्छ नि त। घरमा बस्नुहोस्। नेपालमा त लकडाउन भएको छ कि छैन भनेर हेर्नको लागि पब्लिक बाहिर जानुभएको छ अरे। हामी नेपाली यस्तै हो, हामी कर्फ्यू लागेको छ कि छैन भनेर बुझ्नको लागि घर बाहिर गएर हेरिदिन्छौँ। हामी खतरा हो, हामीलाई त अझ होलिडे फिल भइरहेछ। हाम्रो देश स्विजरल्यान्ड बनाउँछु भनेर उहिले कहिले कसले भन्नुभएको थियो अरे, बिस्तारै इटली चाहिँ होला जस्तो छ। भने ऊ तल एउटा बिल्डिङमा बाहिरपट्टि एकजना महिला वर्कआउट गरिरहनु भएको छ, त्यो हेर्न मिल्छ मिल्दैन। अघि हाम्रो आँखा जुत्ता जुत चाहिँ भएको थियो। यसरी नै घरमा हुनुहुन्छ भने वर्कआउट गर्न सक्नुहुन्छ। कोरोना भाइरस र मानव प्रजाति बिचको युद्ध चलिरहेछ अहिले, एकदमै ठुलो युद्ध। यो युद्धमा कोरोना भाइरसका सेनाहरू एकदमै पोख्त छन् र एकदमै स्ट्रङ छन्, जसले मानव प्रजातिलाई हराइराखेका छन्। अब हामी मानव प्रजातिका सेनाहरू, हामी हाम्रो वेपन डेभलप गरिरहेछौँ होला या हामी हाम्रो तरिकाले प्रिपेयर गरिरहेछौँ होला, त्यसको लागि टाइम लाग्ला। तर हारिन्छ भने अहिले हार्नु एकदमै जायज हो। हामी हार्छौँ, हामी हारिराखेको छौँ यो युद्धबाट। सो यो युद्धमा लड्न जानु या यो युद्ध हेर्न बाहिर निस्किनुभन्दा कि त झुक्नु बेस कि त लुक्नु बेस। सबभन्दा बेस घरमा लुक्नुहोस्। कोरोना भाइरस कोभिड-19 पनि भनिन्छ। यो हामी धेरैले धेरै पटक धेरै ठाउँमा सुनेको कुरा, तर तपाईँलाई थाहा छ कोभिड-19 किन भनिएको हो? यो डिजिजको नाम कोभिड-19 हो, जसको full form corona virus disease 2019 हो। कोभिड-19 रोग हो, कोरोना भाइरस भाइरस हो, तर कोरोना भाइरसलाई अझ फुल रूपमा हेर्ने हो भने सार्स कोरोना 2 भनेर भनिन्छ। सार्सको अर्थ सेभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम। यो लकडाउनले गर्दाखेरि पपुलेसन ग्रोथको ठुलो चान्स छ है भन्ने कुरा पनि सुनिरहेको छु। बिचमा परिवारसँग स्पेन्ड गर्ने टाइम थिएन, अब फेरि टाइम ब्याक भएको छ, दिनभरि सँगै एनी टाइम सँगै भइराख्ने भएकोले गर्दाखेरि रिलेसनमा अझ प्रगाढता आउने कुरा मैले देखेको छु। तपाईँले बोल्न छोड्नुभएका साथीभाइहरू जे जति छन् अगाडिदेखिका, बोल्नुहोस् यो टाइममा, सबैले सबैसँग बोल्नुहोस्। र तपाईँको म्यासेन्जरमा जति पनि साथीहरू अनलाइन देख्नुहुन्छ उहाँहरूलाई एउटा म्यासेज पठाउनुहोस्, स्टे सेफ, स्टे होम। कुरा गर्ने या बोलीचाली अगाडि बढाउने सही बहाना पनि हुन्छ। अनि अर्को कुरा, रुममा एक्लै छु भनेर आफ्नो गर्लफ्रेन्डलाई बोलाएर डेटिङ गर्ने काम पनि बन्द गर्नुहोस् यो टाइममा, because you never know. So you should be wherever you are with whoever you are with. बाहिरको एक्सटर्नल मान्छेलाई बोलाएर तपाईँ एक्स्ट्रा रिलेसन मेन्टेन गर्ने काम नगर्नुहोस्। आज मैले केही भिडियोहरू पनि हेरेँ, अलि अलि फनी फनी टाइपको भिडियोहरू।
देखि गाउँको नामसँग पहिला नारीकै नाम जोडेर राखिन्छ, पुरुषको त काहीँ पनि छैन। हाम्रो नेपालमा रानी पोखरी छ, राजा पोखरी खोइ।
हाम्रो नेपालमै आमा समूह छ, बा समूह खोइ? हाम्रो नेपालमा माइती नेपाल छ, ससुराल नेपाल खोइ? यहाँ काली गण्डकी छ, कालो गण्डकी खोइ?
रानी पोखरी हुन्छ भने राजा पोखरी किन हुँदैन क्या? खोइ हामीलाई छोरा मान्छेलाई खोइ भने। सेती गण्डकीको ठाउँमा सेतो गण्डकी किन हुँदैन? काली गण्डकीको ठाउँमा कालो गण्डकी। भेरी नाइस है, क्रिएटिभ माइन्ड होइन? आज सबभन्दा इन्टरटेन दीपक बज्राचार्य दाईको फेसबुक लाइभले गरेँ। हिजो पनि हेरेँ, आज पनि कन्टिन्युस हेरेँ। दीपक बज्राचार्य दाई र उहाँको टिम चाहिँ अहिले सेल्फ क्वारेन्टाइनमा हुनुहुन्छ। उहाँहरू पनि अस्ट्रेलिया टुर पछाडि नेपाल फर्केर सायद उहाँहरूको पनि 7 डेज नै होला। र हिजोबाट उहाँहरूले फेसबुकमा लाइभ गर्न थाल्नु भएको छ एज अ कन्सर्ट, तर virtual concert. What a good concept दाई। I don't know, मेरो भिडियो हेर्नुहुन्न तपाईँले, I know that. कुनै दिन हेर्नुभयो भने दाई ह्युज रेस्पेक्ट। हामी जस्तो धेरै मान्छे जो अहिले रुममा लकडाउन भएर बाहिर कसैसँग भेटघाट नगरी बस्दाखेरि you did a good thing दाई, you really entertain me. म लगायत अन्य टन्नै मैले नि हेर्दा हेर्दै 8,000 भ्युवर्स देखिरहेको थिएँ। So it's a great initiative. सबै नेपाली आर्टिस्टहरूले सायद यो गर्नुपर्छ होला, रुममा बसेर है भर्चुअल कन्सर्ट। कोरोनाबाट कसरी बच्ने या कसरी लाग्छ कोरोना भन्ने बारेमा मेरो फ्यामिलीले भनेको कुरा।
हुने, अरूलाई पनि सुरक्षित हुने सल्लाह दिने, साबुन पानीले हात पटक पटक धोइरहने, सम्पर्कमा नजाने, बाहिर फेर नजाने, बजारमा नजाने, सागसब्जी खाने, पोसिलो चिजबिजहरू खाने।
अनि कोरोना भाइरसबाट बच्न के गर्नुपर्छ?
हामीले कोरोना भाइरसबाट बच्न साबुन पानीले पटक पटक हात धुनुपर्छ, यसो मिचेर धुनुपर्छ, यसो यसो। हामीले पटक पटक सेनिटाइजर पनि लाउनुपर्छ, बाहिर निस्किँदा मास्क लाएर हिँड्नुपर्छ, कोहीसँग खेल्नु पनि हुँदैन, अनि भिडभाडमा जानु हुँदैन, कोहीसँग हात मिलाउनु पनि हुँदैन।
This is what my son wants to say to every one of you. मैले डेली भ्लग गरिरहँदाखेरि यो सातौँ दिनसम्म आइपुग्दाखेरि यदि मैले बोलेका कुराहरू या मैले भनेका कुराहरू काम लाग्ने लाग्छ यहाँलाई भने सेयर गरिदिनुहोस् न यार। हेरेर मात्रै एउटा सेयर त हो जम्मा जम्मी यार, कस्तो होला। मेरो साइडबाट जति मलाई थाहा भएको कुराहरू हुन्छ त्यही एडुकेट गर्न खोजे मात्रै हो। सेयर गरिदिनुहोस् यार प्लिज। अनि त्यसपछि कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई, थम्स अप छँदैछ होइन। अनि त्यसपछि बेल आइकन छ नि, घन्टी दबाइदिनुहोस् ट्याङ पारेर, किनकि भोलि फेरि भिडियो आउँछ नि त आठौँ दिनको होइन। I'll see you guys tomorrow है त। Till then, bye bye.